उहाँसँग पनि स्क्रिप्टको कुरा गर्दाखेरि अलिअलि डिस्कसन भएको थियो।
मलाई लाग्दैन कि यो कुराहरू मैले गलत भनिरहेको छु, गलत गरिरहेको छु, होइन, मैले रङ देखाइरहेको छु, समाजलाई गलत दिशामा निर्देशित गरिरहेको छु र मेरा सिर्जनाहरूले चाहिँ समाजमा एकदमै नकारात्मक असर पुगिरहेका छन् र त्यसले मलाई फाइदा भइरहेको छ भन्ने कुरा म सोच्दिनँ।
मलाई स्क्रिप्ट पनि उहाँले खासै दिन खोज्नु भएको थिएन,
नियत चाहिँ मेरो खराब होइन, त्यही भएर नै म चलिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ त नबुझेको हिसाबले मैले डिस्कस गरेँ कि भन्ने सोच्नु भएको रहेछ होइन। तर
सर्जकहरू अलि हट हुन्छन्, अलि स्वार्थी हुन्छन्, उनीहरूले आफ्नो दृष्टिकोण नै राख्न खोज्छन्, तर त्यो नै सही हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ कन्फ्युज।
भोलि तपाईँले एउटा मलाई कुनै सिनेमा ल्याउनु भयो भने तपाईँसँग जति मेरो पर्सनल बन्डिङ राम्रो भए पनि त्यहाँ डिस्कसन त भइहाल्छ नि, हेल्दी डिस्कसन।
मैले विभेदको कुराहरू चित्रमा देखाउने मात्रै हो कि अब विभेद अन्त्यको लागि यो हुनुपर्छ भनेर अर्को समाज खडा गर्ने हो
बजार बुझ्नु पनि गलत त होइन, अडियन्सले के कुरा रिलेट गर्न सक्छ भन्ने कुरा बुझ्नु त्यो त I think त्यो झन् बाठै कुरा हो नि।
होइन। बता
स्मार्टली
फेरि विवाद आउला, कुनै विषयले फेरि टाउको दुखाउला भन्ने डर छैन।
उहाँको पर्सपेक्टिभ नै मलाई म अग्री गर्छु भन्ने पनि नहुनसक्छ।
ल मैले फिल्म बनाउँदैछु, तपाईँ खेलिदिनुहोस् है भन्ने बित्तिकै चाहिँ उहाँ मान्नु भएन, उहाँलाई अलि राम्रै पापड पेल्नु पऱ्यो, फिल्म हेरिदिनु न प्लिज। सबै मैले भन्यो भने बसन्तलाई चाहिँ अलिकति त्यो हिसाबले त्यो पृष्ठभूमिमा बनाइएको भएको हुनाले अलिक बढी चाहिँ त्यही तपाईँले भने जस्तै त्यो प्रोसेसलाई अहिलेको चेन्जेसको प्रोसेसको समयमा कस्तो थियो भन्ने हिसाबले त्यो पृष्ठभूमि त्यही समयलाई अलि बढी हेर्न पाउँछौँ, अनुभूति गर्न पाउँछौँ। तर म अहिले यो समय पनि बाँचेको, यो समय पनि देखेको, परिवर्तन पनि केही हदसम्म, परिवर्तन भन्नाले व्यवस्था परिवर्तन, तपाईँले भने जस्तै गणतन्त्र स्थापना, नयाँ संविधान, सङ्घीयता स्थापना, यी कुराहरूसम्म लिएर चाहिँ छोडेको छ भन्न मिल्यो। यतिसम्म भन्दाखेरि त चुइँदैन होला कथा। पहिलो कुरा त पर्टिकुलरली युद्धलाई लिएर, त्यो समयलाई लिएर त्यसरी एउटै विषयमा प्रभावकारी सिर्जनाहरू नै आएका छैनन्, होइन। सम्भवतः युद्धको उद्देश्य के थियो, कसरी सुरुवात भयो, त्यसले त्यसभित्रका कस्ता कस्ता रङहरू थिए, त्यसभित्रका राम्रा पक्षहरू के थिए, त्यसभित्रका नराम्रा पक्ष के थिए र त्यसको उपलब्धि के थियो भन्ने विषयमा सिलसिलाबद्ध ढङ्गले युद्धमै फोकस गरेर बनेका सिर्जनाहरू त्यति धेरै देख्न पाइएको छैन, होइन। अब के छ भने तर हाम्रो जनजीवनमा हामी जुन समयमा बाँच्यौँ, सम्भवतः हामी एउटै पेरिफेरीमा बाँच्यौँ। तपाईँ यदि 45 अथवा 50, 60, 70 र अहिलेको 80 दशकमा बाँच्नुभयो भने र तपाईँ नेपालमा जन्मिनु भएको छ भने तपाईँ यी सबै कुराहरूबाट अछुतो हुनै सक्नुहुन्न। तपाईँ कहीँ न कहीँ रूपमा, होइन, यो प्रणालीसँग, यो प्रक्रियासँग, यो प्रोसेससँग, युद्धसँग, आन्दोलनसँग, विचारहरूसँग, होइन, विभेदसँग तपाईँ कहीँ न कहीँ जोडिनु नै हुन्छ क्या, कहीँ न कहीँ त्यो कुरा आइ नै रहेको हुन्छ। सो अब म यो बसन्तको कुरामा पनि यदि मैले 60-62 को पृष्ठभूमिमा कुनै चलचित्र बनाएर त्यसमा चाहिँ त्यो अलिकति सामाजिक छ, त्यो अलिकति राजनीतिक छ र त्यसमा युद्धको कुरा आएन भने चाहिँ त्यो अपूर्ण हुन्छ। मलाई लाग्छ पिरमा चित्त दुखाउनु भएका माओवादी साथीहरूले चाहिँ बसन्तमा धन्यवाद दिनुहुनेछ।
ब्यालेन्स गर्नु खोज्नु भएको
होइन, त्यस्तो उद्देश्य गरेर हिँड्ने नै होइन नि, त्यस्तो सिर्जनामा ब्यालेन्स गर्ने, मन राख्ने भन्ने हुँदैन। यस्तो छ कि खासमा चाहिँ मैले केही समय अगाडि एउटा कार्यक्रममा पनि यो कुरालाई अलिकति विश्लेषण गर्न खोजेको थिएँ कि जस्तो अहिले जुन व्यवस्था छ नेपालमा, सङ्घीय गणतान्त्रिक नेपाल छ, लोकतन्त्रको कुराहरू छ, यो व्यवस्था आउने प्रक्रियाहरू अन्तर्गतको एउटा जनयुद्ध हो। यो त धेरै वर्ष अगाडि 7 सालको क्रान्ति होस् या 17 सालको होस् या 46 सालको होस् या त्यसपछि चाहिँ 52 सालबाट युद्ध सुरु भयो, 62-63 जनआन्दोलन सुरु भयो, यी सबैमा त कहीँ न कहीँ मान्छेहरूको जुनसुकै अहिले जुन राजकाज गरेर बसिरहनु भएका छ विभिन्न दलहरू, ती दलका नेताहरू, लेखकहरू, पत्रकारहरू, होइन, विभिन्न समयमा त पहिलेदेखि जहिलेदेखि चाहिँ यो निरङ्कुश हट्नुपर्छ भन्ने क्रान्ति सुरु भयो अथवा पञ्चायत फाल्नुपर्छ भन्ने खालको आवाजहरू उठ्न थाले, ती समयदेखि नै परिवर्तनको प्रक्रिया हो नि त, होइन। त्यसमा चाहिँ जनयुद्धले मलजल गर्यो, त्यसले त्यो बाटोलाई अलिकति छोट्यायो, त्यसका विश्लेषण गर्नुपर्ने, मानिसहरू मरेका कुराहरू गर्नुपर्ने, ती छुट्टै पाटाहरू छन्, ती समीक्षा, ती बहस भइ नै रहन्छन्। युद्धका विभिन्न आयामहरू हुन्छन्, राम्रा नराम्रा, ती सबै ती आयामहरूको बारेमा हामीले बहस गर्नु भइरहेको छ, गरिरहेका छन्, आरोप पनि लागि नै रहेको छ सम्बन्धित पार्टीलाई। तर चाहिँ त्यसले त मलजल त पक्कै गरे हो नि त यो व्यवस्था परिवर्तन गर्नलाई। सो यो व्यवस्था परिवर्तन गर्नलाई चाहिँ माओवादीको ठुलो भूमिका छ भन्नलाई त किन हिचकिचाउनु पऱ्यो? र मैले पिरमै पनि भनेको थिएँ कि होइन के पाइयो त भन्दा गणतन्त्र। तर गणतन्त्र पाइसकेपछि त हामी त व्यवहारिक रूपमा त फेरि यो समय बाँचिरहेका छौँ नि त। सो मैले चाहिँ युद्धलाई सफल पार्नको लागि प्रकाश सपुतलेहरूले भूमिका खेलिरहेका छैनन् कि मलाई त अहिले के भन्न चाहन्छु भने युद्धलाई अथवा जनयुद्धको जुन उहाँहरूको उद्देश्य थियो त्यो अनुरूप काम नभइरहेको त उहाँहरूले आफैले महसुस गरिरहनु भएको छ। त्यो अनुसारको जुन जनतामा अपेक्षा थियो, जुन अपेक्षा बाँडेर उहाँहरूले युद्ध लड्नुभयो, आन्दोलन गर्नुभयो, इभन माओवादीले मात्र होइन, चाहे काङ्ग्रेस होस्, एमाले होस्, अर्को कुनै कम्युनिस्ट पार्टीहरू होस्, जसले चाहिँ त्यो तन्त्र गएपछि यो तन्त्र आएपछि सबै कुरा परिवर्तन हुन्छ भनिरहनु भएको थियो, त्यो अहिले त त्यो महसुस भइरहेको छैन नि। अहिले त झन् पुरानै तन्त्र ठिक थियो क्या भनेर विकल्प खोजिरहनु भएको छ। सो मैले भन्दा पनि उहाँहरूकै भूमिका यति फितलो देखियो कि ए त्यो त ठिक रहेनछ क्या हो भन्ने मानिसहरूमा परिरहेको छ। सो मैले मात्रै भन्दा पनि उहाँहरू आफैलाई महसुस भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले लास्ट एउटा क्वेसन सोधेँ उहाँलाई, म मेरो सकाउँछु। जस्तो
यत्रो यति पोलिटिकल नगरौँ न प्लिज यार,
तपाईँ स्कुल पढ्दाखेरि, स्कुल पढ्दै थिएँ भन्नुहुन्थ्यो जनयुद्ध हुँदै गर्दाखेरि, त्यतिखेर चाहिँ तपाईँलाई स्कुलबाट माओवादी लडाकुहरूले लाने हेर्ने त्यो प्रक्रिया भयो कि भएन?
फिल्म हेरिदिनु न प्लिज। सबै मैले भन्यो भने चलचित्रमा यी कुराहरू छन्।
ए हस्, धन्यवाद।
यो युद्धले चाहिँ कसरी हामीलाई छोयो, हाम्रो समाजलाई छोयो, हाम्रो चाहिँ अलिकति सदरमुकामको नजिकै भएको हुनाले एकदमै त्यो क्याम्प नै जमाएर बस्ने चाहिँ भएन, तर त्यसले हाम्रो जीवनलाई कसरी छोयो भन्ने कुरा चाहिँ वसन्तमा उल्लेख गरिएको छ। यो लेख्ने प्रक्रिया चाहिँ अलि लामो प्रक्रिया छ। धेरै धेरै वर्षदेखि नै मैले यो मेरो पहिल्यैदेखि नै अलिकति लेख्ने बानी भएको हुनाले लेख्दै आइरहेको थिएँ। अनि पछि अब अलिकति यो सङ्गीत क्षेत्रमा अलिकति स्थापित भइसकेपछि, स्टोरी टेलिङमा अलिकति म्युजिक भिडियोमा मान्छेहरू कनेक्ट भइसकेपछि ल अनि परदेशी 2 खेलिसकेपछि चाहिँ ल अब आफै पनि चलचित्र बनाउन सकिने रहेछ कि क्या हो भन्ने खालको आत्मविश्वास बढ्यो। अनि जब मैले चलचित्र बनाउने मानसिक रूपमा तयार भएँ अनि त्यसपछि चाहिँ स्वस्तिमाजीसँग एउटा प्रोजेक्टमा हामी काम गऱ्यौँ, कुरा बुझ्नुपर्छ भन्ने भिडियोमा। अनि भेट भइसकेपछि पर्सनली उहाँसँग मैले बाहिरबाट हेरेर चाहिँ त्यसरी अनुहारहरू खोजिरहेको थिइनँ त्यो समयमा चाहिँ, यो कलाकार ठिक हुन्छ कि अथवा यो हिरोइन ठिक हुन्छ कि उहाँ ठिक हुनुहुन्छ कि भनेर त्यतिखेर मैले सोच्नै सकिरहेको थिइनँ। उहाँ भेटिसकेपछि चाहिँ मैले शान्ति पाएँ उहाँको व्यक्तित्वमा चाहिँ, र त्यसरी नै अब शान्ति चाहिँ सायद स्वस्तिमाजी नै हुनसक्छ भन्ने खालको मेन्टल्ली म प्रिपेयर थिएँ र उहाँलाई अलिअलि अलिअलि म फिल्म बनाउने सोचिरहेको छु र त्यसमा सायद तपाईँको सहयोग चाहिन सक्छ भनेर अलिअलि अलिअलि उहाँलाई हिन्ट चाहिँ दिइरहेको थिएँ पछि। र मेरो स्क्रिप्टको नेचर पनि त्यही अनुसार। त्यसपछि चाहिँ जब मैले फिल्मको विकास गरेँ त्यतिखेर चाहिँ मेरो दिमागमा स्वस्तिमाजी नै एज अ शान्तिको रूपमा आइरहनु भएको थियो। अनि हामी उहाँलाई प्रपोज गरियो, कुरा मिल्यो।
उहाँले एकैचोटिमा मान्नुभयो, उहाँले नमानिदिनु भएको भए फर्किनु भयो।
के भनौँ कि के भनौँ, एकैचोटिमा चाहिँ मान्नु भएन, उहाँ अलिक कडा नै हुनुहुन्छ स्क्रिप्टको विषयमा चाहिँ, एकैचोटिमा चाहिँ मान्नु भएन।
के हुन्छ एकैचोटि मान्नुभयो कि के थियो?
उहाँ आइसकेपछि पनि हामीले त्यसलाई फिल्मको बारेमा चाहिँ अब फिल्म बनाउने प्रक्रियामा उहाँको ठुलो भूमिका छ।
स्वस्तिमाजीलाई भन्नु।
एउटा कलाकारको रूपमा मात्रै भन्दा पनि उहाँ अलि पहिलेदेखि चलचित्रमै काम गरिरहनु भएको उहाँको अनुभव भएको हिसाबले पनि र एउटा कलाकारको रूपमा मात्रै भन्दा पनि उहाँ फिल्म पनि एक हिसाबले मेकिङमा पनि अलिकति इन्ट्रेस्ट भएको जस्तो देखेँ मैले फर्स्टमै भेट्दाखेरिदेखि नै। सो फिल्म चाहिँ कस्तो हुनुपर्छ, कसरी निर्माण गर्ने अथवा यति लामो स्क्रिप्टलाई कसरी ढाल्ने र त्यो साँच्चीकै फिल्मको सिलसिला अनुसार भयो कि भएन भन्ने कुराहरूमा लामो डिस्कस पछि चाहिँ ल अब चाहिँ गर्ने भन्ने भएको थियो। सो पहिलो पहिलो ल मैले फिल्म बनाउँदैछु तपाईँ खेलिदिनुहोस् है भन्ने बित्तिकै चाहिँ उहाँ मान्नु भएन, उहाँलाई अलि राम्रै पापड पेल्नु पऱ्यो।
त्यो वास्तविकता अब उहाँबाट सोध्नु पर्यो।
स्क्रिप्ट।
होइन, त्यस्तो पनि होइन। खासमा चाहिँ हामीले फिल्मभन्दा अगाडि काम गरेको भनेको त्यस्तो स्क्रिन सेयर पनि गरे होइन। खासमा उहाँको अन्डरमा, उहाँको डिरेक्सनको अन्डरमा मैले एज एन एक्टर काम गरेको हो। पहिलाको दुईवटा गीतमा उहाँकै पार्ट 1 र पार्ट 2मा गरेको हो। त्यसपछि उहाँले जस्ट फर्स्टचोटि भेटिसकेपछि जसै म त्यसपछि हामीले पर्सनली पनि भनौँ न हाम्रो चिनजान भयो, कुराकानी हुन थालेपछि चाहिँ मैले सिनेमा गर्न लागेको छु, फिल्म गर्न लागेको छु भनेर भन्नुभएपछि तर धेरै पछि मात्रै मलाई स्क्रिप्ट पनि उहाँले खासै दिन खोज्नु भएको थिएन। उहाँ एकदम स्केप्टिकल आफूले, I think तपाईँहरूलाई पनि थाहा नै छ, अब जति पनि क्रिएटरहरू हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा definitely one of the top most क्रिएटर्समै पर्नुहुन्छ होइन, जसरी आफ्नो स्टोरी भन्नुहुन्छ। तर उहाँ आफ्नो क्रिएसनलाई लिएर एकदमै ऊ हुनुहुन्छ कि रिलक्टेन्ट, अलिक स्केप्टिकल, मैले राम्रो गरेको छुइनँ कि, मैले कसैलाई सुनाउँदाखेरि उसलाई मन पर्दैन कि, मन परेन भने फेरि मैले फेरि यसलाई म पनि अलिकति डिलेमामा हुन्छु, म पनि अलिकति हच्किन्छु होला यो भन्नको लागि भन्ने हिसाबले जस्तो लाग्छ जति म उहाँलाई चिन्छु होइन। उहाँ अलिकति आफ्नो मैले फर्स्ट सङ गर्दाखेरि पनि के हो त यसको स्टोरी लाइन, उहाँले गीत त पठाउनु भयो अनि के हो त भन्दाखेरि त्यो भन्न पनि उहाँ अलिकति हिचकिचाउनु भएको थियो। भनेपछि त्यो अलिकति आफ्नो स्टोरीहरू सेयर गर्नको लागि भन्नको लागि चाहिँ कस्तो रेस्पोन्स आउँछ भनेर हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। तर अलिकति उहाँ आफ्नो कन्फिडेन्ट त्यति हुनुहुन्न कि जति उहाँ कन्फिडेन्ट हुनुपर्छ आफ्नो क्रिएसनलाई लिएर, किनकि उहाँले प्रुभ गरिसक्नु भएको छ होइन, तर त्यो हुनुहुन्न। अनि उहाँले मलाई स्क्रिप्ट पनि धेरै पछि दिनुभएको थियो, दिउँ किन दिनुपर्छ र दिनुपर्छ भनेर जिस्काइराख्नुहुन्थ्यो होइन, स्क्रिप्ट त सुन्नै पर्छ, मतलब हेर्नुपर्छ एकचोटि भन्ने हिसाबले। अनि त्यस्तो नगर्ने भन्ने होइन, डिस्कसन जो कोहीले ल्याए पनि निश्चलले मसँग त्यति हुन्छ नि, हामी त त्यति क्लोज छ, बट निश्चलसँगै फिल्म गर्दाखेरि पनि मलाई स्क्रिप्ट त हेर्नुपर्ने हुन्छ नि त होइन, त्यहीँ प्रोफेसनल एउटा त्यो त आइहाल्छ कसरी डिलिङ गर्ने भन्ने कुराहरू। सो उहाँसँग पनि स्क्रिप्टको कुरा गर्दाखेरि अलिअलि डिस्कसन भएको थियो। अनि डिस्कसनको क्रममा चाहिँ उहाँले के हो भन्नु होइन, त्यस्तै अलिकति हाम्रो अलिक राम्रो डिस्कसन भयो
गर्ने कि नगर्ने भन्ने सम्मको।
त्यो चिजलाई धेरै कुरा नगर्नु
होइन। मैले डिस्कसन गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति ल यो चाहिँ मलाई चाहिँ त नबुझेको हिसाबले मैले डिस्कस गरेँ कि भन्ने सोच्नु भएको रहेछ होइन। तर त्यो त जुनै पनि प्रोसेसमा त्यही त हुन्छ, जुनै पनि फिल्मसँग भोलि तपाईँले एउटा मलाई कुनै सिनेमा ल्याउनु भयो भने तपाईँसँग जति मेरो पर्सनल बन्डिङ राम्रो भए पनि त्यहाँ डिस्कसन त भइहाल्छ नि, हेल्दी डिस्कसन। तर उहाँले चाहिँ अलिकति होइन ल मलाई गर्न मन नलागेर मैले त्यस्तो भने हो कि भन्ने हिसाबले लिनुभयो। अनि पछि मैले उहाँलाई
गलत चोइस हो कि गलत चोइस हो कि भन्ने त लागेन।
हजुर
मैले गलत अप्रोच गरेँ कि
लाग्यो कि झन् एउटा पोइन्टमा त
होइन, त्यो क्यारेक्टर त मैले सुरुबाट नै दिमागमा राखिसकेको थिएँ नि त, एभ्री सिनमा एभ्री डाइलगमा यो क्यारेक्टर नै ठिक हुन्छ, स्वस्तिमाजी नै भनेर ठिक हुन्छ भनेर। म कस्तो छु भने मलाई अलिकति मान्छेहरूले चाहिँ अलिकति बजारमा जे चल्छ त्यो ल्याउँछ बाटो छ भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ मैले भन्न खोजेको कुरालाई चाहिँ अरू कुराहरूले प्रभाव नपरेर मैले जे मनबाट भन्न खोजेको छु चाहिँ त्यो मजाले भन्न पाइयोस्, गर्न पाइयोस् भन्ने हुन्छ। जस्तो अब जस्तो टिममा आउने मान्छेहरूले त त्यसलाई आफ्नो कामको ऊ अनुसार हेर्नुहुन्छ नि त। सो फिल्म राम्रो बन्छ कि बन्दैन होइन, अब त्यसले चाहिँ बजारमा मान्छेलाई कनेक्ट गर्छ कि गर्दैन, त्यो रोल आफ्नो लागि सुट हुन्छ कि हुँदैन भन्ने कुराहरू नै आफ्नो साइडबाट उहाँहरूले हेर्नुहुन्छ नि त। तर मलाई चाहिँ त्यसरी नै भन्नु छ, त्यही नै भन्नु छ होइन, त्यही नै देखाउनु छ भन्ने आफ्नो एक खालको आफ्नो मनमा त्यो कुरा लागिरहेको हुन्छ। तर अर्को अर्को पर्सेप्सनबाट आफूले हेरिँदैन। अनि त्यो सुरुमा चाहिँ त्यो कुराहरू स्वीकार्न अलि गाह्रो हुन्छ कि त्यही नै भन्न खोज्नु भएको स्वस्तिमाजीले। उहाँले आफ्नो आफ्नो अनुभव अनुसार अनि अथवा चलचित्रको एउटा फर्म्याट अनुसार, बजार अनुसार ए चलचित्र बनाउँदाखेरि चाहिँ यो यो कुरामा ध्यान दिनु पर्ला अनि तपाईँको यो कुराहरू चाहिँ अलिक फिल्म अनुसार हुँदैन कि भन्ने भन्नुभएको थियो होला। अनि त्यही डिस्कसनमा चाहिँ अलिक टाइम लागेको थियो, त्यस्तो गर्ने नगर्ने भन्ने चाहिँ होइन। बाठो केलाई भन्ने भन्ने हो होइन, त्यस्तो म बाठो भन्ने भन्दा पनि मलाई थाहा चाहिँ छ आफ्नो कथालाई कसरी भन्ने अथवा कसरी देखाउने भनेर। त्यो एउटा सृजनशीलता अथवा सिलसिला मिलाउन चाहिँ मलाई आउँछ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो म पहिला बजारमा गएर के चलिरहेको छ, कस्तो चलिरहेको छ अनि त्यो अनुसार गऱ्यो भने चाहिँ चल्छ भन्ने कुरा चाहिँ म जान्दिनँ। म त्यस्तो बजार चाहिँ बुझ्न सक्दिनँ म चाहिँ। र मलाई एउटा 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 हट अथवा एउटा आत्मविश्वास के हो भने चाहिँ म आफ्नो बजार बनाउन सक्छु होइन, आफ्नो समाजलाई चाहिँ हामी आफ्नो दिशामा लैजान सकिन्छ भन्ने कुरामा चाहिँ मेरो आत्मविश्वास हो।
बजार बुझ्नु पनि गलत त होइन, अडियन्सले के कुरा रिलेट गर्न सक्छ भन्ने कुरा बुझ्नु त्यो त त्यो झन् बाठै कुरा हो नि, स्मार्टली अडियन्सले के कनेक्ट गर्छ, कसरी कनेक्ट गर्छ भन्ने कुरा बुझ्नु पनि।
होइन, बजार यथार्थ देखाउने हो होइन, त्यसमा इन्टेन्सन रङ हुनु भएन कहिल्यै पनि होइन, राजनीतिक रूपमा बायस हुनु भएन अथवा कुनै कसैलाई राम्रो देखाएर कसैलाई नराम्रो देखाउने उद्देश्य पनि होइन होइन। अहिलेसम्मका सिर्जना तपाईँले भने जस्तै सिर्जना विवादित हुँदा मैले गाली खाइरहँदा पनि मलाई अर्को सिर्जना गर्ने हिम्मत किन आउँछ भने चाहिँ मलाई लाग्दैन कि यो कुराहरू मैले गलत भनिरहेको छु, गलत गरिरहेको छु होइन, मैले रङ देखाइरहेको छु, समाजलाई गलत दिशामा निर्देशित गरिरहेको छु र मेरा सिर्जनाहरूले चाहिँ समाजमा एकदमै नकारात्मक असर पुगिरहेका छन् र त्यसले मलाई फाइदा भइरहेको छ भन्ने कुरा म सोच्दिनँ होइन। मलाई फाइदा होस्, मलाई घाटा होस्, मेरा सिर्जना पपुलर होस् नहोस् होइन, मलाई चाहिँ मनबाट मैले अनुभूत गरेका कुराहरू, मैले जानेका कुराहरू त्यसलाई चाहिँ मेरो सिर्जना मार्फत देखाउने कुरा मात्रै हो र नयाँ पनि हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले गरेका सिर्जनाहरू के नै एकदमै नयाँ हो, यो त हिजोसम्म थिएन, देखेकै होइन, यो खतरा गर्यो भने जस्तो पनि मलाई लाग्दैन। मैले कहीँ न कहीँ त्यो पढेको हुन्छु, कहीँ न कहीँ त्यो देखेको हुन्छु, तपाईँहरूको आर्टिकलमा मैले कतिपटक पढेको हुन्छु। पिरको कुरा अलि बढी आयो यहाँ, पिरको युद्धको समीक्षाको बारेमा त र त्यसका बाछिटाहरूको बारेमा त यो पिर पहिलो सिर्जनाहरू होइन नि, त्यसको बारेमा त त्योभन्दा अझै भयानक कथाहरू हामीले लेखेका छौँ। युद्ध लडेका मानिसहरूले घाइते भएर अपाङ्ग भएर जुन जीवन भोगिरहनु भएको छ त्यो विषयमा त हामीले कति आर्टिकलहरू पढेका छौँ। यो मैले फ्याट्टै एकैछिन सोचेर बनाएको त होइन नि त, त्यसमा अलिकति अध्ययन गरेर बुझेर त्यस्ता पात्रहरू छन् कि छैनन्, त्यस्तो त्यो युद्धले अघि तपाईँले भने जस्तै त्यसका सकारात्मक पक्षहरूलाई पनि पिरमा देखाइएको छ र त्यसले पारेका असरहरूको बारे पनि देखाइएको छ। सो त्यो सन्तुलन छ। मैले सिर्जना गर्दाखेरि जहिले पनि त्यो एउटा बिचमा बसेर चित्रण मात्रै गर्ने हो, त्यस्तो त्यो नियत चाहिँ मेरो खराब होइन, त्यही भएर नि म चलिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ। जीवन सरको पनि हो नि अलिकति, होइन र?
त्यो एउटा पार्ट हो छोडो।
छ, सबैजनाको हो जस्तो लाग्छ।
भागी भागी स्कुल जानु छोडेर अरू चाहिँ हो।
के गरेर अरे?
भागी भागी स्कुल जान छोडेर अरू चाहिँ,
ए अलि बढी तपाईँले भने जस्तै अलि बढी चाहिँ त्यसले बसन्त चाहिँ अलि बढी प्रकाशसँग नजिक छ भन्दा हुन्छ। तपाईँले कति सजिलो बनाइदिनु हो नि त, त्यो समयमा एकदम चलेको हेयर स्टाइल थियो।
तर हेयरस्टाइल चाहिँ मेरो थिएँ आइडिया
प्लिज। त्यही हो, त्यही समयको शान्ति शर्मालाई नै त्यहाँ चित्रण गर्ने प्रयास गरिएको छ। त्यो टिका, त्यो झोला बोक्ने तरिका, झोलामा हेर्नुभयो भने त्यहाँ welcome लेखिएको छ, बुनेको झोला। सो चरित्र निर्माणमा पनि हामीले धेर थोर प्रयास चाहिँ गरेका छौँ।
होइन। म रामेछापमा जन्मेको होइन, मेरो पुर्ख्यौली घर चाहिँ रामेछाप हो, तर म जन्मेको चाहिँ धनकुटामा हो, फेरि हुर्केको काठमाडौँमा हो। त्यसरी मैले त्यही अब यस्तो भयो कि ठ्याक्क तपाईँको जनयुद्धको टाइममा भयो, अनि तपाईँको अलिकति एक्सेसै भएन काठमाडौँमा बस्ने मान्छेहरूको, गाउँतिर एक्सेसै भएन नि त्यो टाइममा। म 52 सालमा जन्मेको, त्यसपछि तपाईँको उता गाउँतिर अलिकति यही माओइस्ट इन्सर्जेन्सीको कुराले गर्दाखेरि एक्सेसै नहुने भयो। त्यही भएर म लगभग गाउँको याद भनेको म 7 कक्षामा पढ्दाखेरि बल्ल म फर्स्ट टाइम गएको के गाउँ, भनेपछि मैले त्यस्तो त्यो खासै त्यो टाइमको चाहिँ मैले त्यसरी देख्न चाहिँ पाएन। तर भन्दा भन्दै पनि मेरो रिलेटिभ्सहरू हुनुहुन्थ्यो होइन, जो गाउँमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो मेरो घरमा। फेरि हाम्रो नेपालमा चाहिँ काठमाडौँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होटेलमा बस्ने चलन हुँदैन नि त होइन, कोही पनि गाउँको मान्छे भ्याली बाहिरको मान्छे आएर काठमाडौँमा जसको घर छ जसको फ्ल्याट छ त्यहाँ आएर बस्ने चलन हुन्छ। अनि सो त्यो हिसाबले म देख्दै नदेखेको कहिले पनि भन्ने चाहिँ हुँदैन थियो। मैले क्लोजली मेरो रिलेटिभ्सहरूलाई देख्थेँ, क्लोजली मैले त्यो जीवन बाँचिरहनु भएको मान्छेहरूलाई क्लोजली भेट्न पाउँथेँ। सो त्यस्तो मेरो लागि नयाँ या देख्दै नदेखेको चाहिँ होइन, तर मैले क्लोजली त्यही बाँचेको चाहिँ थिएन। यस्तो भयो त्यो अब प्रपरली त्यो अलिकति भन्नु चरित्र त भन्नु पनि त्यस्तो प्रब्लम नहोला, तर चरित्र निर्माणको कुरामा चाहिँ यसमा चाहिँ के छ भन्दा अघि पनि मैले थोरै भनिहालेँ, प्रकाशजी चाहिँ यस्तो राइटर हो, राइटर क्रिएटर जसले चाहिँ एकदमै आफ्नो क्रिएसन आफ्नो क्यारेक्टर्सहरूलाई लिएर एकदमै क्लियर हुनुहुन्छ कि। लगभग मैले यो क्यारेक्टर यो चरित्र निर्माण गर्ने बेलामा त्यस्तो धेरै मेरो साइडबाट एफर्ट लागेन, किनकि उहाँ आफ्नो क्यारेक्टरलाई लिएर एकदमै क्लियर हुनुहुन्छ सानो सानो डिटेल्सलाई लिएर। जस्तो मैले अरू फिल्ममा जुनमा एकदमै क्यारेक्टरमा काम गरेको छु, जस्तो म जस्तो छु त्योभन्दा अलिक भिन्न क्यारेक्टर भनौँ न होइन। अब फेरि क्यारेक्टर भनिराख्दाखेरि दुईवटा खालके हुन्छ, एउटा तपाईँको बाहिरको एउटा होला, एउटा इन्टरनल जर्नी होला होइन। इन्टरनल जर्नी त लगभग एउटा हिसाबले राइटरले लेखेको हुन्छ, तर कस्तो देखिन्छ भन्ने कुरामा चाहिँ मोर एक्टर्सहरूको पनि इनपुट हुन्छ त्यसमा चाहिँ। तर कस्तो देखिन्छ भन्ने कुरामा जस्तो मैले बुलबुल गरेँ, चिसो मान्छे गरेँ भनौँ न, मभन्दा अलिकति भिन्न देखिने क्यारेक्टर बाहिरी स्वरूपमा चाहिँ त्यो क्यारेक्टरहरूमा चाहिँ बनाउँदाखेरि यस्तो लगाउँछ, यस्तो देखिन्छ, यस्तो स्किन टोन होला, यस्तो हेयरस्टाइल होला, या उसको टेक्स्चर चाहिँ यस्तो होला बाहिरी रूपमा भन्ने कुरामा चाहिँ मेरो इनपुट अलिक धेरै थियो होइन। तर इन्टरनल जर्नी त अब डेफिनेटली राइटरकै हुन्छ त्यसमा चाहिँ। तर यो क्यारेक्टरमा चाहिँ मोर उहाँले पहिले मलाई क्लियरली यस्तो देखिन्छ या यस्तो छ भनेर मलाई रेफरेन्स ल्याएर यस्तो नै हुन्छ, उसको कप भनौँ न उसको कपाल अगाडि आउँछ होला, यो हेयरस्टाइल चाहिँ मलाई अलिकति एक्सपिरियन्स भएको भएर यस्तो गरेको हो। नभए चाहिँ उहाँ टिका लाउँछ पनि उहाँको टिका लाउँछ हुन त बाहुन क्यारेक्टर भएको भएर हो, या अरू आइडियोलोजी पनि छ किन टिका लाउँछ भन्ने कुरा पनि होला फिल्ममा त्यो होइन, सानो डिटेलिङमा होला, त्यस्तो धेरै ठुलो कुरा। तर यस्तो ब्याग बोक्छ, अब यो त स्कुलकै ड्रेस भएको भएर स्कुल अरू बेलामा कस्तो लुगा लाउँछ धरी सबै उहाँले डिटेल्समा लिएर आउनु भएको थियो। सो मलाई त्यस्तो मैले त्यति एफर्ट लगाउनु परेन कि यस्तो देखिन्छ होला भन्ने कुरा। अब सानो सानो डिटेल्समा मैले मेरो एक्सपिरियन्स भन्ने या हामीले सँगै वर्कआउट गर्ने त आफ्नो ठाउँमा छ। जस्तो अब अर्को क्रान्तिकारी भूमिकाको या भनौँ न जुन माओवादीको क्यारेक्टर गरेको छु, त्यसमा चाहिँ त्यस्तो धेरै अब वर्कआउट गर्नु त्यो पनि अब लगभग उहाँले नै लेखेर आउनु भएको भएर त्यस्तो।
यो चाहिँ हामीले यो ऊ चाहिँ हामीले वर्कसपमा पनि एक दुईचोटि लगाएर फोटोसोटो खिचेको यस्तो भएको भएर चाहिँ उहाँलाई एज युजुअल नै लाग्यो, फेरि देखिरहेको पनि भएको भएर। अनि ठ्याक्क हामी त्यो जुन युद्धवाला क्यारेक्टर छ, क्रान्तिवाला, बन्दुक बोक्नेवाला, त्यो क्यारेक्टरमा चाहिँ त्यो दिन चाहिँ उहाँको अनुभव अलि बेग्लै नै थियो, किनभने उहाँ फेरि फरक पृष्ठभूमिबाट ठ्याक्कै आर्मी ब्याकग्राउन्डबाट आउनुभयो अनि अहिले ठ्याक्कै यो माओवादीको ड्रेस लगाउँदै चाहिँ मलाई कस्तो एकदमै यो लगाउँदा चाहिँ मलाई साँच्चीकै डिफ्रेन्ट महसुस भयो भनेर भन्नुभएको थियो कि। सो हाम्रो त्यो पोसाकले अथवा हाम्रो उसले गर्दाखेरि पनि हाम्रो कहिलेकाहीँ चाहिँ त्यो हाम्रो फिलिङ्सलाई कति असर गर्दो रहेछ अथवा डिफ्रेन्ट महसुस हुँदो रहेछ भन्ने चाहिँ हामी डिस्कस गरेका थियौँ, लामो डिस्कस गरेका थियौँ त्यो दिन चाहिँ होइन।
डेफिनेटली।
त्यो भएर
त्यो ड्रेसमा चाहिँ मलाई किन फर्स्ट टाइम मैले जहिले पनि मेरो अब आर्मी ब्याकग्राउन्डको यहाँहरूलाई धेरै थाहा छ होला, मेरो ड्याडी आफै आर्मी, म आर्मी स्कुलमा पढेको, म एकदमै क्लोजली भनेको मलाई आफैलाई म एकदमै क्लोज छु जस्तो लाग्छ कि। मेरो एउटा टाइममा म स्कुल पढ्दाखेरि म आर्मीमा जान्छु होला सेकेन्ड लेफ्टिनेन्टमा भने जस्तो लाग्थ्यो भने म त्यति क्लोज छु। अनि माओवादीको या भनौँ न एउटा क्रान्तिकारीको मलाई चाहिँ मेरो एज एन इन्डिभिजुअल पनि मैले मेरो पर्सपेक्टिभ अलिक फरक छ भनौँ न होइन। अनि फर्स्ट टाइम माओवादीलाई लिएर या भनौँ या माओवादीलाई लिएर भनौँ न होइन, एकदम जेनरली भन्दाखेरि।
माओवादीलाई लिएर
अनि त्यो दिन मैले त्यसरी फर्स्ट टाइम लगाएको, मैले आर्मीको ड्रेस चाहिँ लगाएको छु अरू सानो सानो म्युजिक भिडियोहरूको गर्दाखेरि, सर्ट आर्मीहरूकै सर्ट मुभिजहरूमा मैले लगाएको छु। अनि त्यो मेरो लागि एकदम क्लोज जस्तो पनि लाग्छ। मैले फर्स्ट टाइम त्यो माओवादीको ड्रेस लाउँदाखेरि मैले उहाँलाई भनेको थिएँ, मलाई कस्तो यो त अर्कै फिल भयो भनेर भनेको थिएँ।
छैन, मेरो जवाब छैन। यो कसरी उठाउने भन्ने चाहिँ छ अहिलेको सर्जकहरूको चुनौती चाहिँ होइन। हामीले त्यो समयलाई मात्रै देखाउँदै देखाउँदै उठाउने कि अब चाहिँ विभेद अन्त्यको लागि के हुन सक्ला भन्ने त्यो समाधानसहितको त्यो चेतनासहितको शैलीमा उठाउने भन्ने चाहिँ एउटा बहसको विषय हुनसक्छ। तर जातीय विषयमा कति कुरा गर्ने, जातीय विषयमा कति लेख्ने, जातीय विषयमा कति कन्टेन्ट बनाउने, फिल्म बनाउने, गीत बनाउने भन्ने तर्क चाहिँ यो अझै अझै सान्दर्भिक छैन। यो त भइरहनुपर्छ, बहस भइरहनुपर्छ। हामीले मलाई मात्र हेरेर मैले जातीय विभेद भोगेको छैन भन्ने कुराले मात्रै, स्वस्तिमाजीले मात्रै लैङ्गिक विभेद भोग्नु भएको छैन भन्ने कुराले मात्रै अर्थ राख्दैन। यो समग्रमा हाम्रो देशमा, हाम्रो चेतनामा त्यो कुरा छ कि छैन भन्ने कुराले चाहिँ अर्थ राख्छ। तपाईँलाई सानो रिसेन्टको मेरो एउटा खराब अनुभव अथवा गहिरो मलाई म रातभरि सुत्न नसकेको एउटा घटना सुनाइहालौँ। रिसेन्टली सिराहामा जसरी महायज्ञ बनाउँदाखेरि चाहिँ एउटा दलितको घर भत्काइयो र त्यो अपवित्र छ भन्दै 2 फिट खनियो। त्यो घटना सुन्दाखेरि चाहिँ मेरो घर त खन्या होइन, म अहिले जहाँ काठमाडौँको एउटा राम्रो ठाउँमा बसिरहेको छु, मैले सबैसँग काम गरिरहेको छु, मैले त्यो विभेदको अनुभव त मैले गरिरहेको छैन अहिले त होइन। तर त्यो घटनाले मलाई अपमानित महसुस हुन्छ, मैले त्यो विभेद भोगिरहेको छु भन्ने खालको महसुस हुन्छ। त्यही भएर यो विषयमा त बहस भइरहनु जरुरी छ, गीतहरू बनिरहनु जरुरी छ, सिर्जनाहरू बनिरहनु जरुरी छ। तर मैले केही समय अगाडि मलाई मनपर्ने दुई लेखकहरू हाम्रो नवीन सुब्बा र आहुति सरलाई एउटा पत्रकार साथीहरूले नै गरेको एउटा बहस कार्यक्रममा उहाँहरूलाई सोधेको थिएँ, अब हामीले परिवर्तनका सिर्जनाहरू गर्दाखेरि चाहिँ कसरी गर्ने होला होइन, त्यो समाजलाई चित्रण मात्र गर्ने होला कि त्यसलाई अलिकति अलि परसम्म पुऱ्याएर परिवर्तनसम्म पुऱ्याएर छोड्ने तरिकाले गर्ने होला। म एउटा युवा सर्जक भएको हिसाबले कहिलेकाहीँ सोध्छु र कन्फ्युज हुन्छु, मैले विभेदको कुराहरू चित्रमा देखाउने मात्रै हो कि अब विभेद अन्त्यको लागि यो हुनुपर्छ भनेर अर्को समाज खडा गर्ने हो मेरो सिर्जनामा भनेर कहिलेकाहीँ म कन्फ्युज चाहिँ हुन्छु। तपाईँले भने जस्तै आगामी सिर्जनाहरूमा बरु त्यो अलिकति प्रगतिशील भएर ड्याङ्ग चाहिँ अब यस्तो हुनुपर्छ है समाज भनेर अर्को एउटा समतामूलक समाजको निर्माण गरेर देखाउने प्रयास चाहिँ हुनेछ। तर जसले यो भनिरहनु भएको छ उहाँले चाहिँ बुझाइ गलत छ।
तपाईँले लेखिरहेको कथा देखाउनुपर्छ भन्नुहुन्छ, तर पनि उहाँलाई अझै सबैको आफ्नो
त्यही त होइन, त्यही त मैले त्यही कुरा नै मेरो माइन्डले प्रोसेस गर्न नसकेर, सोच्न नसकेर नै मैले त्यो क्वेसन गरेको थिएँ होइन। अब तर सर्जकहरूको आफ्नो दृष्टिकोण हुन्छ, इन्डिभिजुअल दृष्टिकोण हुन्छ। जसरी तपाईँले आज हामीले स्वस्तिमाजी र मैले यहाँ बसेको कुराहरू तपाईँहरू विभिन्न मिडियाबाट हुनुहुन्छ, तपाईँले आफ्नो आफ्नो एङ्गलबाट लेख्नुहुन्छ, आफ्नो आफ्नो दृष्टिकोणबाट लेख्नुहुन्छ। सर्जकहरू अलि हट हुन्छन्, अलि स्वार्थी हुन्छन्, उनीहरूले आफ्नो दृष्टिकोण नै राख्न खोज्छन्, तर त्यो नै सही हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ कन्फ्युज किन हुन्छ भने फेरि त्यसलाई लिने मान्छेले चाहिँ अर्को दृष्टिकोणबाट लिइदिरहेको हुन्छ, अनि कहिलेकाहीँ सर्जक कन्फ्युज हुन्छ कि ओहो मैले त्यो पनि है, खासमा त्यो पनि सही हो भने जस्तो चाहिँ कहिलेकाहीँ सतही हुन्छ कि सर्जकहरू चाहिँ तरल हुन्छन्, त्यो जता पनि बग्न सक्छन्, पिँधो भएको लोटा जस्तो जता पनि ढल्किन सक्छन् भन्ने एउटा आरोप चाहिँ सर्जकहरूलाई लाग्ने गरेको छ। अब सम्भवतः मेरा अनुभवहरू सकिए भने यो यी वसन्तसम्म आइपुग्दा चाहिँ मेरा अनुभवहरू हुन्, नितान्त मेरा अनुभवहरू हुन् होइन। अब यो सकियो भने चाहिँ, यो सकियो, यो अनुभवहरू लगभग सकियो भने चाहिँ वसन्तमा म अलि बढी टकटकिएको छु। अब लेख्दाखेरि चाहिँ अब लेख्दाखेरि चाहिँ तपाईँले भने जस्तै अलिकति प्रगतिशील भएर अर्को समाज खडा गरेर लेख्न सकिन्छ। तर त्यो समाज कसरी खडा गर्ने जुन समाजमा आज पनि 2 फिट खनिन्छ अपवित्र भयो भनेर, मैले अर्कै समाज बनाऊँ, अर्कै समाज परिकल्पना गरौँ, यत्तिकै कोरिदिउँ, त्यो त मजा आएन नि त, होइन? त्यही भएर जहिलेसम्म यो समाज यस्तो छ, कथाहरू यसरी नै बनिन्छ, यसरी नै देखाइन्छ, त्यसमा अलिकति प्रश्नहरू गर्ने कुरा छन्, त्यसले बसन्तले पनि अन्तिममा प्रश्न गरेर अपेक्षा राखेर छोडेको छ। कथाका हिसाबले चाहिँ मलाई अलिकति अझै ढिलो गरेँ भन्ने लाग्छ, होइन? किनभने मैले अझै पहिला भनेको भए अघि जीवन सरले भने जस्तै मान्छेहरू अझै बढी मान्छेहरूलाई त्यो मेमोरिज हुन्थ्यो, अझै अझै रिलेट हुन्थ्यो। मैले कतिपय कुराहरू त बिर्सिसकेँ, कतिपय कुराहरू मेरा सिर्जनामा आए, रिपिटेड लाग्न सक्छन्, ए यो त त्यो गीतमा पनि राखेको थियो यसले, यस्तै यस्तै त युद्ध त यसले अघि भन्नुभयो नि, यो त युद्धको कुरा त तैँले पिरमा पनि राखेको थिइस् भने जस्तै कहिलेकाहीँ त्यो बरु अलि अलि छिटो भन्नु पर्थ्यो यो कथा भने जस्तो लाग्छ। तर टेक्निकल रूपमा चाहिँ, डिरेक्टरको रूपमा चाहिँ मैले अझै केही समय लिएको भए चाहिँ मैले त्यसलाई देखाउने कुरा एक्जिक्युट गर्ने कुरामा चाहिँ अझै अझै निखारिन्थ्यो होला, अझै राम्रो तरिकाले त्यसलाई सिनेमाको जुन किसिमको फर्म्याट छ, जुन सिनेमाको प्राविधिक कुराहरू छ त्यसलाई अझै राम्रो गर्न सक्थ्यो होला।
एक्जिक्युट गर्ने।
मैले अझै केही समय पढेकै मात्रै भए पनि, केही समय अझै सिकेको भए पनि, अझ नेपालमा राम्रो गरिरहनु भएको राम्रो निर्देशकहरूसँग सङ्गत गरेको भए, गर्न पाएको भए सिनेमालाई अझै राम्रो तरिकाले बनाउँथ्यो होला भन्ने अहिले प्राविधिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो सर्ट यसरी खिच्न पाएको भए यो हुन्थ्यो भए, त्यो कुरा मलाई पहिले थाहा भएको भए भन्ने चाहिँ हुन्छ। तर कथा भन्ने कुरामा चाहिँ म ढिलो भएको छैन।
होइन, विषय नै त्यस्तो नयाँ त होइन, सुनिरहेको हो, तर मैले गरेको सिनेमाहरू चाहिँ म अरू टपिकमा या भनौँ न अरू कन्टेन्टमा हुन्थ्यो, त्यही कन्टेन्ट रिलेटेडै क्वेसनहरू हुन्थ्यो भने अब त्यस्तो फेरि यस्तो म जुन अहिले जुन एजमा छु, मेरो जुन एज छ त्यो हिसाबले अब तपाईँको भनौँ न गभर्नेन्स राजनीतिसँग म एसोसिएटेड नहुने भन्ने हुन चाहदिनँ भन्दा भन्दा पनि हुनुपर्ने छ एज अ सिटिजन। मैले एज एन एक्टर त आफ्नो ठाउँमा छ, एज अ सिटिजन म आफै पनि अब अलिकति एउटा एजमा पुगिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि म एउटा अलिक वर्ष पहिला तपाईँले मलाई सोध्नु भएको भए चाहिँ म खासै राजनीतिसँग मलाई त्यति वास्ता छैन, मलाई मन पर्दैन या पोलिटिक्स मलाई मन पर्दैन भनेर भन्थ्यो होला। तर एउटा एजमा पुगिसकेपछि अलिक मच्योर भइसकेपछि या भनौँ तपाईँ अलिक इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ लाइफमा कस्तो हुँदो रहेछ भन्दाखेरि म राजनीतिसँग त्यति मलाई एसोसिएट हुन मन छैन भन्दा भन्दै पनि तपाईँलाई हुन्छ नि देशप्रति कम्प्लेन होइन, तपाईँको यो पोलिटिसियन्सहरूप्रति कम्प्लेन या भनौँ यो यसको प्रोज एन्ड कन्सहरू सबै यो चाहिँ म पोलिटिक्समा खासै इन्ट्रेस्टेड छुइनँ भन्दा भन्दै पनि हुनुपर्ने रहेछ कि एउटा एजमा पुगिसकेपछि चाहिँ। त्यही भएर मान्छेहरू फ्रस्ट्रेट भएर एउटा एजपछि देश छोडेर जाने कारण पनि त्यही होला होइन। त्योभन्दा अलि अगाडि तपाईँले मलाई सोध्नु भएको भए म इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि चाहिँ जति बेला चाहिँ मलाई अरूले टेक केयर गर्थ्यो त्यति बेला चाहिँ मलाई त्यति मतलब हुँदैन थियो होला। तर अहिले भनेको त्यस्तो म अब यहाँ आएर यो क्वेसनहरू सुनिराख्दाखेरि, उहाँको आन्सर्सहरू सुनिराख्दाखेरि या हाम्रो फिल्ममा जे देखाइएको छ त्यो कन्टेन्टहरू त्यस्तो नौलो या मलाई मजा लाग्दैन या यो कुराहरू चाहिँ खासै म इन्ट्रेस्टेड छुइनँ भन्ने छ, मलाई त मजा लागिरहेछ। जसरी उहाँको भोगाइहरू फेरि उहाँको पर्सपेक्टिभ नै मलाई म अग्री गर्छु भन्ने पनि नहुनसक्छ। हामी कहिलेकाहीँ छुट्टै बसेर डिस्कसन हुँदाखेरि उहाँको पर्सपेक्टिभ अर्कै हुन्छ, उहाँले भोग्नु भएको कुराहरू अर्कै हुन्छ, उहाँले जुन सिस्टमलाई सपोर्ट गर्नुहुन्छ सायद म त्यो सिस्टमलाई सपोर्ट नगर्न सक्छु, उहाँ जुन आइडियोलोजीलाई सपोर्ट गर्नुहुन्छ सायद म नगर्न सक्छु भनेको त्यो सुन्दै नसुनेको या देख्दै नदेखेको भोग्दै नभोगेको कुरा चाहिँ मेरो लागि त होइन। तर मोर उहाँले चाहिँ डिफ्रेन्ट तरिकाले भोग्नु भएको छ, उहाँले सायद त्यो कन्टेन्ट ल्याउनु भएको छ, त्यही भएर धेरै त्यो कुरा भइरहेको छ। नौलो त छैन त्यस्तो केही पनि।
पात्र सफलताबारे के छ? चित्र व्यावसायिक समीक्षात्मक सबै
यस्तो छ, त्यस्तो अब धेरै म प्रेसर कहिले पनि त्यस्तो फिल्महरूमा त्यसरी प्रेसर त लिँदिनँ, यो सफल हुनुपर्छ या भनेर भन्दा भन्दै पनि फेरि त्यो लोभ त भइहाल्छ होइन। कमर्सियली या क्रिटिकली सक्सेसफुल होस् सिनेमा, त्यसले गर्दा मलाई अर्को सिनेमाको लागि सजिलो हुन्छ, या मलाई मात्रै होइन कि अर्को प्रड्युसर डिरेक्टर जसले मलाई लिइसकेको छ सिनेमा उसको लागि पनि एउटा प्लस पोइन्ट भइदिन्छ भन्ने कुरा त भइहाल्छ। तर मेरो लागि चाहिँ अझ उहाँको लागि चल्नुपर्छ यो सिनेमा भन्ने पनि छ, किनकि उहाँको फर्स्ट डेब्यू सिनेमा पनि हो र अरू च्यालेन्जेसहरू भोगिराख्नु भएको छ अहिलेको यो भनौँ न रिलिजको टाइममा। त्यही भएर मलाई चाहिँ मोर उहाँको लागि पनि यो सिनेमा राम्रो होस् भन्ने पनि छ।
सबै हो, तपाईँले भनेको सबै नै हो। यसले चाहिँ तपाईँले भने जस्तो हाम्रो समाजमा भएका ती सबै खालका रङहरूलाई उतार्ने प्रयास पनि गरेको छ। यसको कथाको नेचर पनि त्यस्तो छ कि अब मलाई जहाँसम्म मलाई आफूलाई लाग्दाखेरि चाहिँ स्क्रिप्ट अथवा त्यो पात्रलाई यसरी उसको यात्रा यसरी बगाइएको छ कि जसरी खोलाले चाहिँ माथि डाँडाबाट कुनै खोला बग्दाखेरि चाहिँ उसले कतै छहरा भेट्छ, कतै पहरा भेट्छ, कतै सहर भेट्छ, कतै फेरि समथर भेट्छ, कतै पहाड भेट्छ। त्यस्तै चाहिँ बसन्तको यात्रा पनि सिलसिला तरिकाले बगेको छ। त्यही भएर मलाई डर लागेकै अहिले यो सिनेमा लागिरहँदाखेरि मलाई अरू कुनै कुराको डर लागेको छैन। तपाईँले भने जस्तै फेरि विवाद आउला, कुनै विषयले फेरि टाउको दुखाउला भन्ने डर छैन। मलाई एउटै मात्र सिनेमा हलमा त मान्छे सिनेमा हेर्न जान्छ नि त, होइन, सिनेमाको अनुभव गर्न जान्छ नि त। सो हामीले बुझ्दै आएको सिनेमा जुन किसिमको सस्पेन्स, थ्रिलर, यो ड्याङ डुङ टाइपको त्यो खालको सिनेमाको अनुभव मान्छेहरूलाई नआउने हो कि भन्ने मात्रै डर हो, होइन। नत्र भने यदि तपाईँलाई सलल्ल 2-3 घन्टा चाहिँ हाम्रो समाजलाई हेर्दै सलल्ल बगेर बाँध्दै बाँध्दै लैजान्छ जस्तो चाहिँ मलाई त्यति आत्मविश्वास चाहिँ छ। र त्यसले चाहिँ हामीले बाँचिसकेको, भोगिरहेको, भोगिसकेको, भोगिरहेको यी कुराहरूलाई चाहिँ चित्रण गरेको छ। अब ठ्याक्कै तपाईँले भने जस्तो प्रगतिशील छ कि छैन, यसले के कुरा भन्न खोजेको छ भन्ने कुराको लागि चैत्र 22 गते चलचित्र बसन्त सिनेमाघरमा आउँदैछ।